परम पूजनीय किराँत धर्मगुरुज्यू आश्रममा हुनुहुन्छ। मलाई लाग्छ 39 वा 40, मलाई प्रमुख रूपमा चाहिँ 39 नै भन्ने लाग्छ। राजा वीरेन्द्रको धनकुटाको सरकार सवारीमा गुरुज्यूले कोसेली धेरै लगेर चढाउनु भएको छ, थोरै थोरै। लारुम्बाको पहेँली दाल 2 पाथी, यहाँको मुसली धानको चामल ढिकीमा कुटेर त्यो कुड्केको चाहिँ एउटै पनि बेगर औँलाले यसरी केलाएर एकदम हेर्दै खाउँ लाग्ने चामल बनाएर त्यो चामल लगभग 2 पाथी जस्तै थियो होला त्यो चामल। अनि मह खोज्ने र माछा खोज्ने जिम्मा भगिसोर बाजेर मलाई दिनुभएको थियो। मह हाल माङसेबुङ 3 सिङलागु कति पर्छ, पहिला त साबिक 6 हो, अहिले हाल माङसेबुङ गाउँ 3 नम्बर सिङलागु पुगेर मह हामीले हो 4-5 कुरा कति ल्यायौँ, त्यहाँ प्रशस्ति पाइन्थ्यो। अनि त्यो बेला माछा माइखोलामा द्वाली मार्थे। माछा अब मसिनो धेरै ल्याइएन, एउटा ल्यायौँ, एउटा माछा। तर यसो बोकेर उभिँदा उसको कानपाटामा हात उनेर यसो बोक्दा उसको पुच्छर तल भुइँमा ठोकिने, म त अब होचो छु नि, अनि मैले चाहिँ बोक्दा त्यो माछाले तल भुइँ छुन्थ्यो। त्यो बेला 50 वा 60 कतिमा ल्याएको थियौँ त्यो माछा, महँगो दाममा ल्याएको। त्यो सहर माछा भन्छ नि, त्यो पखेटा पहेँलो भएको त्यो माछा ल्याइयो। अब गुरुज्यू माछा खानुहुन्न, तर सुकाउने बनाउने तरिका चाहिँ राम्ररी आउँछ गुरुलाई। अब सरकारको बौलीमा चढाउनु लानुपर्ने, उता आगोको राप ठुलो आगो दन्काएर अनि त्यो धुवाँ उड्ने जति चाहिँ सबै झिकेर भरे फ्याँकेर भुब्रो मात्रै रातो राखेर अनि त्यो माछा सुकाउने यस्तो तिनचुले बनाएर ठ्याक्कै माछा त्यहाँ राख्यो। अनि माथि एउटा हरियो पातले छोपेर मकै सेकाएको जस्तो माछा सेकाउँदाखेरि तपाईँको त्यो माछा ख्याक्रा ख्याक्रा सुकेको हुन्छ, तर यसो ऊ हेर्दाखेरि चाहिँ अहिले काटेको आलो घाउ जस्तो रातो देखिने क्या, त्यो धुवाँसो नलागी त्यसरी माछा पनि सुकाउनु भयो। अनि धार्मिक चिन्ह तामाकै सितार, तामाकै कमण्डलु, तामाकै डमरू, आफ्नो धार्मिक चिन्ह। ती कसैले लिएर गएर, घिउ पनि छ त्यहाँ, घिउ 4 कुरा कति हो, फेरि त्यो घिउ लगाउने हार्पे भनिन्छ नि काठको, त्यो रतुवामा त्यतिखेर त्यो काठ कुद्ने चुन्दारा बस्थ्यो होइन, खोइ चुँदेको हो कि कुदेको हो त्यो चाहिँ म अलिक जान्दिनँ, त्यहीँ रतुवामा बनाउँथ्यो, त्यहाँबाट ल्याएर रातो देखिन्थ्यो त्यो। गुरुआमाले कसरी पकाउनुहुन्थ्यो त्यो। अनि अब नयाँमा त्यतिकै राखेर घिउ राखेर निकालेर खाँदा त काठ गनाउँछ, तर त्यो चाहिँ तेलले पाक्ने गरी पकाएर नि, अनि घिउ जुन काठ नगनाउने बनाएर घिउ एकदम एक नम्बर राम्रो बनाएर अनि ती कसैले गुरुज्यूले धनकुटा सरकारको सवारीमा लिएर गएर एक हप्ता पर्खेर पालो आएपछि गुरुज्यूले त्यो महाराजधिराज सरकारको बाहुलीमा चढाएर त्यसमा बिन्ती पत्रमा पहिलो नम्बर आफ्नो धर्म प्रचार गर्नु पाउँ भन्ने हैन, दोस्रोमा यो अहिले माविदेखि क्याम्पस लेभलमा पुगिसकेको छ यो भालटारे स्कुल, त्यो बेला सरस्वती प्रावि स्वीकृतिको लागि, अनि खानेपानी अत्यन्त अभाव, अनि खानेपानी, यी तिनवटा कुरा प्रमुख रूपमा राखेर गुरुजीले बिन्तीपत्र जारी गर्नुभएको थियो। त्यो हुकुम भयो।
हुकुम भयो र त्यो अब युनिसेफले बनाउने भयो क्यार। अब त्यसमा खट्ने माङ्गेना अध्यक्ष स्वयं अध्यक्षको जिम्मेवारी वहन गरेर खानेपानी पुरा गर्नु हुने अध्यक्षज्यू स्वयं यहीँ हुनुहुन्छ होइन भने त्यो पानी दरबारबाट स्वीकृति भएर आएको र भाषा आफ्नो धर्म मान्नु पाउने अनुमति दरबारबाट स्वीकृति पत्र छ र विद्यालय स्वीकृति दरबारबाट यो सरस्वती प्रावि दरबारबाट स्वीकृति भएको छ। यो जिल्ला शिक्षाले सिधा दिएको होइन। त्यो ठोकुवाका साथ म भन्न सक्छु, किनभने त्यो बोधार्थ चिठी गुरु आश्रम आएको छ, पहाडे कागजको खाम छ, त्यो रातो मसीले रातो रङले लेखिएको खाम छ, राजदरबारको पत्रको खाम। त्यो गुरु आश्रममा धेरै कागजमा गोलमाल भयो भने बेग्लै कुरा हो, होइन भने गुरु आश्रम गुरुज्यूको हातमा सुरक्षित छ त्यो पत्र। र हामीलाई अलिक सांस्कृतिक कार्यक्रमहरू गर्दै जानुलाई अलिक खुकुलो भयो, अलिक खुकुलो भयो र हामीले कार्यक्रमहरू दुई तीन ठाउँ लिएर पनि गयौँ। जस्तो मरङ विराटनगरको मन्दिर उद्घाटनमा सांस्कृतिक टोली पनि मागे, त्यसमा माङ्गेना समिति तथा संस्कृति समितिले सांस्कृतिक टोली शुद्ध लिएर गएका थियौँ। त्यहाँ एउटा कार्यक्रम इन्डिङ गऱ्यौँ नाचेर गाएर। त्यहाँ एउटा मलाई नयाँ अनुभव के थिएन भने यो बोर्डरको छेउमा गाह्रो छ भन्ने कुरो मलाई थाहा थिएन। हाम्रो कलाकार नानीहरूको गाइड ती स्थानीय नानीहरू दुईजना खटेका छन्, बाहिर उता जानु खोज्छन् हाम्रा नानीहरू, उनीहरू पनि सँगै जान्छन्। अनि हाम्रो नानीहरू भित्री अब चर्पीभित्र पस्छन्, उनीहरू बाहिर उभिन्छन्, अनि निस्केपछि उनीहरू फेरि उनीहरू पछि पछि आउँछन्। जब 4:30 भएपछि माघमा कि के बेला थियो नि अध्यक्षज्यू होइन, ती नानीहरू त के भन्छ भने होइन यहाँ टोलीको प्रमुख अब तपाईँहरू नै हुनुहुन्छ, अब यो त बोर्डरको छेउ हो, यो बोर्डरको छेउ अब त हामी आफै सुरक्षित हुनुपर्छ, तपाईँहरूको नानीहरू आफै सुरक्षित गर्नुहोला भनेर कता सासुत लाग्यो उनीहरू। ला कुरो त यसो पो रहेछ भन्ने अनि मात्रै मलाई थाहा भयो। अनि हाम्रो नानीहरूलाई एकछिन राखेर सचेत त गराउनु पर्यो नि त, यहाँ यसो यसो भन्छन् यसो है भनेर सचेत गरायौँ। अब कार्यक्रम राति सांस्कृतिक कार्यक्रम रातिको 9:30 बजीसम्म कार्यक्रम गऱ्यौँ, त्योभन्दा उता गयौँ न। त्यहाँदेखि धनकुटा मुडेबास सांस्कृतिक कार्यक्रम मगावट भयो, त्यहाँ लिएर गयौँ। अब हाम्रो कार्यक्रम चाहिँ पनि लाइभ कार्यक्रममै हुन्थ्यो होइन। अनि अर्को ठाउँ धनकुटा बुढी मरङ कोतुम्बारी भन्ने ठाउँमा एउटा मन्दिर उद्घाटन कार्यक्रम रहेछ। त्यहाँ प्रमुख अतिथि माङ्गेना समितिले भीमबहादुर लाउतीलाई नियुक्ति गरेर पठायो। अनि संस्कृति समितिको टोली हामी म भएका छौँ। अनि भीमबहादुर लाउतेज्यू लाम्से गागो धुम्बाक्सा मिहाउ मेले आइन आखे आखे चोक गर्ने लु हो चोक्सु हो भन्नुभयो। अनि यसो गर्ने यसो गर्ने भनेर उहाँको साथमा मैले सहयोग गरेँ। उहाँको बाहुलीबाट त्यो मन्दिर उद्घाटन भयो। त्यो मन्दिर क्याप्टेन पथरजङ इवाले निर्माण गर्नुभएको रहेछ। पहिले व्यक्तिगत बनाउनु भएको रहेछ, तर उहाँ पनि पहिले बाइबल रहेछ। अनि थोरै त्यहाँ समय मागेँ मैले। पत्थरजङ युवाको कुरा आउँदाखेरि एउटा राम्रो उदाहरण जस्तो लाग्यो मलाई। त्यसमा जुन म पल्टने मान्छे धर्म मान्नु असाध्यै मन पर्यो अरे, अनि पल्टनमा त सबै बाइबलहरू मात्रै, अनि ऊ पनि बाइबल भएको थियो अरे। अनि घरमा आएपछि चाहिँ पेन्सन निस्केपछि चाहिँ त्यो उनीहरूको घर छेउमा एउटा जङ्गल छ, त्यो जङ्गलको नाम भगुवा वन भन्थ्यो क्या, त्यो जङ्गलको नाम भगुवा वन। उहिले थरीहरू सुब्बाहरूलाई अड्डाबाट तिर उठाउनु आउँदा त्यो जङ्गलमा भाग्थे अनि भगुवा वन नाम गरेको। यो भगुवा वनमा म गोठाला गर्दै थिएँ, यसो हेरेको वन कुखुरा पो ओथ्रा बस्या रहेछ। अनि दुईटा डिम्बा चोरेर ल्याएँ अनि घरको कुखुरालाई कोरल्न दिएँ। पछि बच्चा पनि निस्क्यो। अनि राम्रो गर्दा गर्दै त्यो त हुर्केपछि त जङ्गल पसिगयो, घरमा अडिएन। ला ठुलो ज्ञान त मलाई त त्यो वन कुखुराले दियो। यो बाइबल धर्म भनेको त अङ्ग्रेजहरूले मान्ने हो, त म त लिम्बू हो, त लिम्बूले मान्ने धर्म चाहिँ के हो त? अनि खोजीको विषयमा लागेँ। अनि काठमाडौँ गएँ, उता काँक्रीभिट्टा पुगेँ, धरान गएँ, पाइनँ। अनि दमक पुगेर यसो बसिरहेको थिएँ, त्यो लिम्बूले मान्ने धर्म चाहिँ के हो त भनेर बसिरहेको, सबै कुम्लो कुटुरो बोकेर उकालो जान्छन्। अनि यो उकालो जाने चाहिँ कहाँ गएको, यति धेरै मान्छे, साह्रै धेरै मान्छे उकालो गइसके भनेर सोधेको। लारुम्बामा किराँत धर्मगुरु हुनुहुन्छ, उहाँको जन्मोत्सव कार्यक्रममा जाने भक्तजनहरू हो भनेर मलाई सुनाए। ला मैले खोजेको त यता पो पाइने रहेछ भनेर म लारुम्बा पुगेँ। लारुम्बा पुगेँ, गुरुदर्शन पाएँ। अनि हामीले मान्ने त किराँत धर्म रहेछ भन्ने त्यहाँबाट जाने। अनि आएर मन्दिर बनाएँ। मन्दिर बनाएँ, म वृद्ध हुँदै गएँ, मेरो छोराहरू सबै पल्टने, अब सुबेदार मेजर अब सबै उता उता छन्, अब नेपालमा भोलि आएर बस्ने हुन् कि नबस्ने हुन्, यो मन्दिर त म मरेपछि त मेरो पछि पछि त्यो मन्दिर त मर्छ। त्यही कारणले मैले यहाँको भक्तजन किराँत धर्मावलम्बीहरूलाई यो मन्दिर जहिले त्यसले जीवन्त रहोस् भनेर मैले आजदेखि यहाँको भक्तजन यहाँको समुदायलाई हस्तान्तरण गरेको घोषणा म यही मञ्चबाट गरेको घोषणा गर्दछु भनेर उसले बोल्यो। अनि त्यहाँ पत्थरजङ युवाको कुरामा हाम्रो दिलाङ शेर्माज्यू पनि अत्यन्त साह्रै राम्रो उदाहरण दिनुभयो उहाँले भनेर खुसी मान्नुभयो। अनि त्यहाँदेखि हामी ताप्लेजुङको सिनाम श्रीजङ्गा मिङसो माङ्गिम उद्घाटन कार्यक्रममा अब गुरुज्यू पनि जानुहुने, अब त्यसमा मङ्गना समिति अध्यक्षज्यू लगायत अरू समितिका सदस्यहरू अनि संस्कृति टोली पनि जानुपर्ने हाम्रो दलविक्रम दाईको अनुरोधमा उहाँको म्यानेजमेन्टमा गइयो। त्यतिखेर नै हो हामी काबेली मन्दिरमा निस्किने मौका पाएको। त्यो बेला मैले अघि भने हर्कवीर मैले ऊ त्यो ढुङ्गामा बसेर युहेल ढुङ्गै युङाङ हेन किराँती चुम्से पोगिना सेखा भन्ने गीत मैले रचेको है भनेर देखाउनु भएको ढुङ्गा साँच्चीकै अब नन्दजीहरू यहाँ धेरै पुगिसक्नु भएको छ त्यहाँ। त्यो ढुङ्गा धेरैले अवलोकन गरिसकेका छौँ, तर म चाहिँ हेलढुङ्गे लास्या सफादी युङे भन्यो भने पनि म त्यहाँ जान सक्दिनँ। सुस्लुकै चिप्लियो भने तल काबेली खोलामा टुप्लुकै झरिन्छ होइन। त्यस्तो डरलाग्दो ठाउँमा गुरु बसेर गाउनुभएको भन्ने कुरा। अनि त्यहाँबाट चाहिँ मैले अघि खुकुलो भएको कुरा, त्योभन्दा पहिले त हाम्रो साथीहरू सांस्कृतिक आन्दोलनकर्मी साथीहरू धेरै धरपकड पनि भएका छन्। झापा महेशपुरमा पदमबहादुर योङयाङ, हंसबहादुर इदिङ्गो, लालबहादुर गुरुङ देउसी खेलेको उसमा पक्राउ भएर कति एक महिना 15 दिन कति प्रहरी कस्टडीमा राखेर अन्तमा कुनै के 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 प्रक्रिया त्यो चाहिँ अलिकति राम्रो माङ्गेन अध्यक्षज्यूलाई थाहा छ, पछाडि छोडे। पाँचथर कुरुम्बामा देउसी खेल्दा भाषाबाट गीत गाए भनेर विमल चन्द्र लाउतीहरू रवि थानाले पक्रेको थियो होइन। तर अब पछि चाहिँ हामीले जुन अलिकति खोकुलो भएको समयमा चाहिँ त्यसरी खेल्न पाइयो र पञ्चायत गएपछि चाहिँ अलिक ठुलो मैदानमा आइपुग्यो। अहिले जस्तो खुल्ला थियो भने अलिक केही अलिक छिटै प्रगति हुन्थ्यो होला। त्यो समय मैले किराँत सांस्कृतिक समितिको जिम्मेवारी अध्यक्ष पोस्टमा रहेर जिम्मेवारी वहन लगभग 26-27 वर्ष गरेको छु मैले। मेरो कार्यकाल एक कार्यकालको सहसचिवको जिम्मेवारीमा वहन गर्नुहुने हाम्रो नन्द सर यहीँ बस्नु भएको छ। उहाँले साक्थिङको विषयमा धेरै कामहरू गरेर सहयोग गर्नुभएको छ। साक्थिङबेनलाई माथि उठाउने काममा उहाँहरूको धेरै योगदान छ। मलाई एउटा अहिले सम्झिँदै जाँदा कस्तो कस्तो नमिठो अनुभव लाग्छ कि हाम्रो धार्मिक माङ्गेना कार्यक्रममा ब्यानरहरू लेख्ने पहिला पाँचथर कुरुम्बाको एकजना हाम्रो संस्कृति समितिकै केन्द्रीय सदस्य मानध्वज लाउती ब्यानर राम्रो लेख्नुहुन्थ्यो। हामीले पैसा तिर्नु पर्दैन थियो, कपडा ल्यायो, रङ ल्यायो, लाग्यो। पछि पछि अलिकति आधुनिकीकरण गर्दै लगियो। जस्तो त्यो मानध्वज लाउती अहिले हुनुहुन्न। हामी किराँत सांस्कृतिक समितिमा रहेर सँगै काम गर्ने, जोरदारका साथ काममा खट्ने साथीहरू मैले अघि भने मनकुमार राई उपाध्यक्ष उहाँ हुनुहुन्न। हाम्रो यहाँ सिङफेरेको सन्त राई उहाँ सचिव, उहाँ पनि हुनुहुन्न। मानध्वज हाम्रो टिमको मान्छेहरू तीनजना चाहिँ हुनुहुन्न भन्ने प्रश्न मैले थाहा भएको छ, अरू तलमाथि भयो भन्ने मैले सुनेको छुइनँ। र हाम्रो कलाकारहरू, अब पहिला सुरुको कलाकारहरूको नाम अलि मैले अघि पढेर सुनाएँ र त्यतिले त पर्याप्त भएन। अनि पछाडि थप कलाकार धेरै जसो चाहिँ मरौङ टाँडीदेखि नै आएका छन्। त्यो त्यहाँका पहिलाका कलाकारहरू भनेको यहाँ कार्यक्रममा आएर सहभागी भएर कार्यक्रममा गीत सङ्गीत सबै प्रस्तुत गर्ने त्यो बेलाको हाम्रो गीतहरू राम्रो राम्रो गीतहरू लेख्ने जयलाल तुम्साजी हुनुहुन्छ। त्यसमा अर्को हाम्रो यो तिलकुमार लाउतीजीको भाइ कान्छो श्याम लाउती, श्याम लाउती अत्यन्त राम्रो गीतहरू लेख्नुहुन्छ। र गाउनेमा पहिले मरौङ टाँडीको राम्रो गाउने भनेको विष्णु सङबाङबे, मलाई थाहा भएको विष्णु सङबाङबे उहाँ कला र गला दुइटैले साथ दिएको मान्छे हो। र अहिले उहाँहरू आफ्नो आफ्नो दुःखजिलो गरेर बस्नुभयो होला। मलाई लाग्छ उहाँहरू सबैलाई राम्रै छ भन्ने लागेको छ। म एक वर्ष पछाडि भनौँ योभन्दा अगावै टाँडी एकपटक पुगेको थिएँ। एक दुईजना हाम्रो कलाकारहरूसँग भेट भएको थियो। अनि किराँत स्पन्दन भाग 2 रेकर्ड गर्दाखेरिको सारङ्गी वादक हाम्रो दलराज फ्याक, उहाँ पनि अहिले हुनुहुन्न रहेछ। चारजना पो रहेनछ हाम्रो कलाकार एकजना, अनि अरू चाहिँ अर्को एकजना टाँडीको जसकुमारी लाउती, उहाँ धेरै वर्ष यहाँ केन्द्रीय कलाकारको जिम्मेवारीमा रहेर आफ्नो जिम्मेवारी वहन गर्नुभयो। उहाँ पछि विवाह भएपछि, विवाह बन्धनमा बाँधेर जानुभएपछि पनि बेला बेला फोन गर्ने गर्नुहुन्थ्यो, के छ दाइ खबर खबर संस्थाको गतिविधि भन्ने, राम्रै छ भन्थ्यौँ होइन। तर उहाँको छोरी चाहिँ आजभन्दा एक वर्ष अगाडि सिङ्गापुरमा अब कस्तो घरबाट माथि छतबाट तल झरेर मऱ्यो भन्ने मैले सुनेको थिएँ। र अब यो हाम्रो सांस्कृतिक कार्यक्रमको विषयमा अब म अगाडि कुनै समयमा फेरि समय मिल्यो भने थप कुराहरू राख्ने अनुमति माग्दै, अब किराँत धर्म गाउँ जागरण अभियानमा हामी हिँड्दाखेरिको छोटो एक दुई शब्द त्यो राख्ने अनुमति चाहन्छु। किराँत धर्म गाउँ जागरण अभियानमा हिँड्दाखेरि सबैभन्दा पहिला इलाम जिल्लामै हाम्रो सबै टिमले हाम्रो नन्दजीको संयोजकत्वमा हामी जिम्मेवारी बाँडफाँड गरेर टिम बाँडफाँड गरेर हामी क्षेत्र बाँडेर पसेका थियौँ। अब एउटै टिम भएर जाँदा अब लामो समय लाग्ने, त्यसैले इलाम जिल्लामा खासै अब त्यति धेरै सुझावहरू पाइएन। ताप्लेजुङ जिल्लामा जम्मा 10-11 गाविस मेरो टोलीको भागीमा परेको रहेछ। प्रत्येक गाविसमा हामी पुग्दाखेरि यो टोली त पहिल्यै आउनु पर्दथ्यो, तर ढिलै भए पनि आउनुभयो, राम्रो भयो। र यो कार्यक्रम चाहिँ सालमा एकपटक यहाँहरूले ल्याउने जमर्को गरिदिनु पर्यो भन्ने मामाङ्खेमा पनि त्यही आएको थियो। माथि याम्फुदिनमा त झन् अर्को अचम्म पनि व्यक्त गरे उनीहरूले। हामी बेलुका लगभग 4:30 तिर पुग्यौँ। त्यहाँ एउटा मावि रहेछ, कञ्चनजङ्घा मावि कि के भन्ने, त्यहाँको विद्यार्थी पनि छुटिसकेको अवस्था, फाटफुट मात्रै थिए। अनि सरहरूलाई चाहिँ भेट्यौँ। भेटेपछि हामीले कुरा राख्यौँ अनि उनीहरूले त्यो विद्यार्थीहरूसँग फाटफुट समाचार पठाए। अब भोलि कार्यक्रममा तपाईँको 11 बजेको कार्यक्रम दिएको थियो होइन, 50-60 जना मान्छे भेला भयो। अनि हामी चाहिँ धेरै मान्छे भएन भन्ने लाग्यो होइन। विद्यार्थीहरू अरू 50-60 जना चाहिँ त्यही विद्यालयको विद्यार्थीहरू थियो, 100 जनाभन्दा त केही बेसी मान्छे त थिए, तर विद्यार्थीहरूको उसले मात्रै त्यति पुग्यो नि त। अनि त्यहाँको सरहरूले चाहिँ फेरि अचम्म के व्यक्त गरे भने, होइन अब यहाँ चिठी चपेटा पनि भएन, हामीले समाचार पठाएकै भरमा यति मान्छे आए, तपाईँलाई लाग्दो हो यहाँ मान्छे कति पनि भएन भने जस्तो लाग्यो होला। यहाँ त गाविस अध्यक्ष जित्नका लागि 200 मतले आयो भने बहुमतले जितिन्छ यहाँ, हाम्रो ठाउँ त्यस्तो हो। ऊ त्यहाँदेखि माथि गाउँै छैन। तर साह्रै ठिक समयमा आउनुभयो यहाँहरू। आजभन्दा 5-6 वर्ष अगाडि यहाँ एकजना ओमनन्द भन्ने गुरु आउनुभएको थियो, उहाँले पनि सत्याङमा सबै लगाइराखेर जानुभयो। तर पछाडि त उहाँले सत्याङमा धर्ममा लगाउनु भएको मान्छेहरू कति त बाइबल भइगए, कहाँ कसरी बाइबल भए त्यो चाहिँ अब हामी अब भन्दैनौँ। र अरू बाइबल मन पराउने बाइबलमा गए, मन नपराएर बस्नेहरू चाहिँ अब ठिक समयमा तपाईँहरूले जानकारी गराउनु आइपुग्नुभयो, हामीलाई पनि खुसी लाग्यो। हाम्रो विद्यार्थीहरूलाई पढाउने एउटा पाठ पनि हाम्रो बनियो, एउटा विषय बनियो।